प्रधानमन्त्री सुशिला कार्कीले 6 महिनाभित्रमा चुनाव गराउने घोषणा गरिसक्नु भएको छ। आगामी फागुन 21 गते चुनाव गर्ने घोषणा भइसकेको छ भने सुशिला कार्की यति बेला मन्त्रीमण्डल गठनमा अगाडि बढिरहनु भएको छ। मन्त्रीहरूको सङ्ख्या घटाएर 11 जना मात्रै मन्त्री राख्ने सोचमा रहेको सुशिला कार्की यति बेला मन्त्रीहरूको खोजीमा हुनुहुन्छ। एक साता बित्दा पनि यति बेला सुशिला कार्कीले आफ्नो मन्त्रीमण्डल गठन गर्न सक्नुभएको छैन। यति बेला सुशिला कार्कीसँग 3 जना मात्रै मन्त्री रहेका छन्। अन्य मन्त्रीहरू कसरी ल्याउने, कसरी खोज्ने, कस्तो व्यक्तिलाई मन्त्री बनाउने भनेर अन्यलमा परेको देखिन्छ। पक्कै पनि दर्शकबिन, छोटो समयमा धेरै काम गर्नुपर्ने सरकारले अझै पनि आफ्नो मन्त्रीमण्डल बढाउन सकेको छैन। मन्त्रीमण्डल गठनमा ढिलासुस्त भएको भन्दै अनेकौं प्रश्नहरू आइरहेका छन् भने अनेकौं टीका टिप्पणीहरू पनि आइरहेका छन्। यति बेला सुशिला कार्की कुनै पनि दलबलसँग सम्बन्ध नभएको एउटा स्वतन्त्र व्यक्तिलाई मन्त्री बनाउने सोचमा हुनुहुन्छ। तर यति बेला मन्त्रीमण्डल ढिलासुस्त भएको भन्दै अनेकौं प्रश्नहरू आइरहेका छन् भने आम नेपाली जनताहरू आँतिरहेका छन्। कतै यी पुराना नेताहरूले नै फेरि देश कब्जा गर्ने छैन भनेर अनेकौं आशंकाहरू आइरहेका छन् भने अनेकौं व्यक्तिहरूले अनेकौं तरिकाबाट टीका टिप्पणीहरू पनि गरिरहेका छन्। पक्कै पनि दर्शकबिन, जेनजीहरूले आफ्नो माग अनुसार आफूले चाहेको व्यक्तिलाई नै प्रधानमन्त्री त बनाए, तर यति बेला प्रधानमन्त्री आफ्नो मन्त्रीमण्डल गठनमा अल्झिएको देखिन्छ। एक साता बित्दा पनि मन्त्रीमण्डल गठन भइसकेको छैन भने धेरैजनाको नाम आएको छ, तर कसलाई मन्त्री बनाउने भनेर यति बेला अन्यलमा परेको छ। 3 जना मन्त्री बनिसकेका छन् भने अन्य मन्त्रीहरू बनाउने क्रम अगाडि बढेको छ। पक्कै पनि दर्शकबिन, छिटोभन्दा छिटो मन्त्रीमण्डल गठन होस् र छोटो समयमा धेरै काम गर्नुपर्ने सरकारले आफ्नो कामलाई निरन्तरता दियोस्।